हुने अपराध भनेर भन्नुभएको थियो। वास्तवमा बालबालिकाका विरुद्ध हुने अपराध होइन, यो चाहिँ बालबालिका स्वयंले गर्ने गैर कानुनी कार्य हो। बालबालिका स्वयं सहभागी हुने वा बालबालिकाद्वारा गरिने गलत कार्य, अरूले गर्ने होइन कि बालबालिका स्वयं, त्यसलाई जुभेनाइल डेलिन्क्वेन्सी भनिन्छ। हामीले भनेका थियौँ आजभोलि यसलाई बाल अपराध नभनिकन बाल बिज्याई भनिन्छ। बालबालिकाको हकमा अपराध भन्ने शब्द कम प्रयोग गरिन्छ, किनभने अङ्ग्रेजीमा एउटा भनाइ छ, children they never commit a crime, they just do a mistake भनेर भनिन्छ। बालबालिकाले अपराध गर्दैनन्, केवल गल्ती मात्रै गर्छन् भन्ने मान्यता हुन्छ, त्यो राखिन्छ। अब पहिलो कुरो बालबालिका के हो भन्ने कुरा हामी हेरौँ। बालबालिका भन्नाले जसको उमेर 18 वर्ष पुरा भएको हुँदैन, यानि those who do not complete the age of 18 years they are के हुन् त चिल्ड्रेन हुन्। त्यो अब मेल फिमेल जेसुकै भए पनि। त बालबालिका सम्बन्धी ऐन छ 2075, यसले के भन्यो भने बालबालिका भन्नाले 18 वर्ष उमेर पुरा नभएको व्यक्तिलाई सम्झनुपर्छ भनेर भनिएको छ। त कहिलेकाहीँ जिकेतिर यताउति सोध्न सक्छ, बालबालिका भन्नाले बुझिन्छ 15-16 वर्ष कम्प्लिट भएको, 18 कम्प्लिट भएको, 17 कम्प्लिट, 14 कम्प्लिट भनेपछि 18 कम्प्लिट नभएको, 18 वर्ष उमेर पुरा नभएको है। ओके, म आइहाल्छु। एकजनाले सोध्नु भएको छ कैद नहुने अपराध कुन उमेरको बालबालिकालाई अपराध कैद हुँदैन भन्नुभएको छ। म भन्छु तपाईँहरूलाई। हाल बालबालिकाले कुनै फौजदारी कानुनको उल्लङ्घन गरेमा यसलाई के भनिन्छ भन्दाखेरि यसलाई बाल अपराध नभनिकन बाल बिज्याई भनिन्छ। कानुनी भाषामा यसलाई चाहिँ कानुनको द्वन्द्वमा परेका बालबालिका भनिन्छ। कानुनको द्वन्द्वमा परेका बालबालिका है, अङ्ग्रेजीमा भन्छ यसलाई children conflict with the laws. अब बाल अपराध के हो त भन्यो भने हामीले यसलाई कसरी भन्न सक्छौँ भन्दाखेरि प्रचलित ऐन कानुन सामाजिक मूल्य मान्यता विपरीत बाल बालिकाहरूले गर्ने व्यवहार वा प्रदर्शन वा एक हिसाबको गैर कानुनी क्रियाकलाप है, त्यसलाई बाल बिज्याई भनिन्छ। अनि हामीले भन्यौँ कि बाल बालिका बाल शोषण भयो नि त। ओके, बाल बालिका सम्बन्धी ऐन 2075 ले के भन्यो त भन्दाखेरि बाल अपराधलाई एकजनाले फेरि भनिसक्नुभयो अगाडिको स्लाइडलाई, यो कम्प्लिट स्लाइड हो। ओके, ल यो सेकेन्ड स्लाइड कम्प्लिट स्लाइड है। यो प्रचलित कानुन सामाजिक मूल्य मान्यता विपरीत बाल बालिकाहरूले गर्ने व्यवहार वा प्रदर्शनलाई बाल बिज्याई भनिन्छ। कानुनी भाषामा यसलाई कानुनको द्वन्द्वमा परेका बाल बालिका भनिन्छ। अङ्ग्रेजीमा यसलाई जुभेनाइल डेलिन्क्वेन्सी भनिन्छ। जुभेनाइल भनेको ल्याटिन वर्ड हो, जसको मिनिङ के हुन्छ भने बाल बालिका, डेलिन्क्वेन्सी भनेको गलत काम अर्थात् कानुन विपरीतको कार्य हैन भनौँ न। होस्, खण्ड ख लाई एउटै कपीमा लेख्ने हो है, खण्ड क लाई छुट्टै, ख लाई छुट्टै, पिबिटी छुट्टै, तिनवटा आन्सर सिट हुन्छ तपाईँहरूको है। ओके, त जुभेनाइल डेलिन्क्वेन्सी भनेको बालबालिकाद्वारा गरिने गलत कार्य। अब यिनीहरूको सजायमा किन छुट हुन्छ त, बालबालिकालाई किन छुट दियो त संसारमा भन्दाखेरि एउटा के आयो भन्दाखेरि एउटा फिलोसफी डेभलप भयो फौजदारी न्याय कानुनमा। यसले के भन्यो भने यो बालबालिकाहरू त शारीरिक वा मानसिक रूपले अपरिपक्व हुन्छन्, यिनीहरूले सही के गलत के भने छुट्याउन सक्दैनन्। जसलाई आफ्नो काम आफूले गरेको कामको परिणामको बारेमा थाहा हुँदैन त्यसलाई सजायको भागीदार बनाउनु हुन्न भन्ने आयो। त भनेपछि यिनीहरू पूर्ण रूपमा विकसित भएका हुँदैनन्, यिनीहरूमा बुद्धि विवेकको अलिकति अभाव हुन्छ, यिनीहरूमा आपराधिक मनसाय तत्त्वको कमी हुन्छ, अभाव हुन्छ, स्वतन्त्र इच्छा यिनीहरूले राख्दैनन्, प्रकृति र आफूले गरेको कामको परिणाम के हुन्छ भन्ने जानकारी हुँदैन।
यिनीहरूलाई सहजै सुधार गर्न सकिन्छ। भनिन्छ बालबालिकाले अपराध गर्दैनन्, गल्ती मात्रै गर्छन्। अब यी विविध कारणहरू, यी कारणले गर्दाखेरि बालबालिकाहरूले सजायमा छुट पाएको, किनभने अपराध हुनका लागि मनसाय तत्त्व चाहिन्छ र कार्य चाहिन्छ सँगसँगै, अनि कुनै एक तत्त्वको अभावमा अपराध भएको मानिँदैन। त बालबालिकाहरूको मनसाय पनि नहुने होइन, अनि त्यो परिणाम के हुने भन्ने थाहा नहुने व्यक्तिलाई सजायको भागीदार बनाउनु हुन्न भन्ने फौजदारी न्यायको सिद्धान्त चाहिँ तपाईँको चल्दै आएको छ। यो भावनाले यिनीहरूलाई सजायमा केही छुट दिइन्छ। त के कस्ता अपराधहरू बालबालिकाहरूद्वारा गरिन्छ त भन्ने कुरो आउँदाखेरि बालबालिकाहरूद्वारा यी केही अपराधहरू तपाईँको होइन, बालबालिकाद्वारा लागु औषधको दुरुपयोग, लागु औषधको बिक्री वितरण ओसार पसार, बालबालिका कस्ता कस्ता प्रकारका अपराधमा संलग्न हुन्छन् त भन्ने कुरो गर्दाखेरि यो आयो होइन। यिनीहरू चाहिँ चोरी लुटपाटमा संलग्न हुन्छन्, अश्लील फोटो तथा भिडियोहरू बनाउने, यौन पेसामा संलग्न हुने होइन, यौन व्यवसायको दलाली होइन, या असुरक्षित यौन क्रियाकलापहरू गर्ने, आपसी लडाइँ झगडा गर्ने, अश्लील शब्दहरूको प्रयोग गर्ने, ग्याङ निर्माण गर्ने, जुवा तासमा संलग्न हुने होइन, बालबालिकाहरूका केही गैर कानुनी काम हुन् होइन। गलत काम गर्नुलाई बिज्याइ भनिन्छ है त। बालबालिका, अघि एकजना साथीले सोध्नु भएको थियो बालबालिका कति वर्षसम्मलाई सजाय हुँदैन भनेर। यदि बाल कसुर गर्दाको अवस्थामा 10 वर्षभन्दा कम छ भने कुनै पनि त्यस्तो बालबालिकालाई कुनै पनि प्रकारको सजाय हुँदैन। बालबालिकाको उमेर 10 वर्षभन्दा कम भएमा कुनै पनि सजाय नहुने। अब बालबालिकाको उमेर 10 वर्ष वा सोभन्दा माथि र 14 वर्षसम्म छ भने यस्तो अवस्थामा बालबालिकाले यदि जरिवाना मात्र हुने कसुर गरेको छ भने सम्झाइ बुझाइ गर्ने, तर त्यो उमेरको बालबालिकाले कुनै कैद सजाय हुने कसुर गरेमा 6 महिनासम्म कैद सजाय वा 1 वर्ष बाल सुधार गृह भनेको छ। तपाईँहरूको जानकारीको लागि अहिले बालबालिकालाई कैदमा राखिँदैन, जेलमा राखिँदैन। जस्तोसुकै बालबालिका उमेरभित्रको त्यो भित्रकोलाई सुधार गृहमा मात्रै राखिन्छ है। र जानकारीको लागि सर्वोच्च अदालतले यसमा भनिसकेको छ कानुनमा संशोधन गर भनेर। तर यो नगरेसम्म हामी यही भन्छौँ कि यदि बालबालिकाको उमेर 10 वर्ष वा सोभन्दा माथि 14 वर्षभन्दा कम भएमा, 14 वर्षभन्दा कम भएमा यिनीहरूले केवल जरिवाना मात्र हुने होइन, पैसा मात्रै तिर्ने खालको जरिवाना मात्र हुने कुनै कसुर गरेको छ भने सम्झाइ बुझाइ गर्ने, जरिवाना गर्ने होइन। तर कैद सजाय गरेको रहे, कैद हुने सजाय गरेको रहेछ भने 6 महिनासम्म कैद वा 1 वर्ष रिह्याब बाल सुधार गृहमा, चाइल्ड रिफर्म सेन्टरहरूमा राख्नुपर्छ भनेर भन्यो है। हो, यो त आफ्नै क्रिएसन हो नि भाइ, त्यही भएर एकजना लेख्नु भएको छ हजुरको बुकमा पनि यही छ भनेर। अब त्यो आफ्नै क्रिएसन भएपछि त हुने नै भयो होइन त। ओके, यदि बालबालिका, र यो कानुनको कुरो हो, यो जसले पढाए पनि यही हुने भयो। यदि बालबालिकाको उमेर 14 वर्ष वा सोभन्दा माथि र 16 वर्षसम्म भएमा, हेर्नुहोस् है क्याटेगोरी, 10 वर्षभन्दा कम, 10 देखि 14, 14 देखि 16 र 16 देखि 18। यदि 14 वर्ष वा सोभन्दा माथि र 16 वर्षसम्म भएमा कानुन बमोजिम उमेर पुगेको व्यक्तिलाई हुने सजायको आधी सजाय हुन्छ भने तपाईँ हामीलाई हुने, तपाईँ हामी भने उमेर पुगेको व्यक्ति जसको 18 वर्ष के भएको हुन्छ, पुरा भएको हुन्छ, त्यस्तो व्यक्तिलाई हुने सजायको आधी सजाय मात्रै हुन्छ। बुकमा छ कि छैन भन्नुभएको छ, किन नहुनु, छ नि, हुने नै भयो नि। यदि बालबालिकाको उमेर 16 वर्ष वा सोभन्दा माथि र 18 वर्षसम्म भएमा कानुन बमोजिम उमेर पुगेको व्यक्तिलाई हुने सजायको 2/3 सजाय हुने। अब हेर्नुहोस् है, क्याटेगोरी चारवटा क्याटेगोरी भनियो। बालबालिकाको उमेर कसुर गर्दाको बेला 10 वर्षभन्दा कम छ भने कुनै पनि सजाय नहुने, छुटकारा पाउने। वर्ष 10 वर्षभन्दा कम है, सिकायो भने फेरि सिकाउनेलाई हुन्छ, तर बालक स्वयंलाई केही पनि हुँदैन 10 वर्षभन्दा कम। यदि बालकको उमेर 10 वर्षभन्दा, एकजनाले सोध्नुभयो 2/3 भनेको कति हो भन्नुभएको छ, के होला 2/3 भनेको के? 2/3 भनेको अलमोस्ट 66%। यदि बालबालिकाको उमेर 10 वर्षदेखि बढी र 14 वर्षसम्म छ भने त्यस्तो बालबालिकालाई 3 भागको 1 भाग हो। 2/3 भने 3 भागको 1 भाग हो, 3 भागको 2 भाग हो। यदि बालबालिकाको उमेर 10 वर्ष वा सोभन्दा माथि र 14 वर्षसम्म भएमा, उमेर भएमा बालबालिकाले, अब यहाँ हामीले विचार गर्नुपर्ने जरिवाना मात्र हुने भने पैसा तिर्नुपर्ने है, जरिवाना मात्र हुने कसुर गरेको भए सम्झाइ बुझाइ गर्ने छोड्ने, होइन कैद सजाय गरेको रहेछ भने 6 महिनासम्म कैद वा बढीमा मसम्म भनेको है त्यो 1 वर्षसम्म रिह्याब सेन्टरमा, अहिले रिह्याबमा राख्ने चलन छ, जेल हालिँदैन, बालबालिकालाई एडल्टसित जेलमा राखिँदैन। ओके, त्यसपछि यदि 14 वर्ष वा सोभन्दा माथि र 16 वर्षसम्म भएमा उमेर पुगेको व्यक्ति, उमेर पुगेको भने 18 वर्ष पुरा भएको व्यक्तिले कुनै अपराध गर्दा जति सजाय हुन्छ त्यसको चाहिँ आधी सजाय हुन्छ। यदि 16 भन्दा माथि र 18 वर्षभन्दा कम 18 वर्षसम्म भएमा उमेर पुगेको व्यक्तिलाई हुने सजायको 2/3 सजाय हुन्छ। यो चाहिँ बालबालिकाले कुनै गैर कानुनी कार्य गरेमा यो हुन्छ भनेर। कानुनमा दुइटै छ, 6 महिना र 1 वर्ष। अहिले मैले भने नि सर्वोच्चले यसमा फैसला गरिसकेको छ, बालबालिकालाई जेलमा नराखिकन सजाय उसमा बाल सुधार गृहमा मात्रै राखिन्छ। बालबालिकामाथि हुने अपराध के भयो त? बाल शोषण। ओके, अब हामीले अघि भन्यौँ बालबालिकाद्वारा गरिने केही गैर कानुनी कार्यहरू के हुन सक्छन् भने हामीले भनिसक्यौँ लागु औषधको दुरुपयोग गर्न सक्छन्, उनीहरू बेचबिखनमा संलग्न हुन सक्छन्, बालबालिकाहरू लुटपाट चोरीमा संलग्न हुन सक्छन्, होइन, अनि आपसी लडाइँ झगडा गर्न सक्छन्, अश्लील शब्दहरूको प्रयोग गर्छन्, अनि यौन पेसामा संलग्न हुन सक्छन्, ग्याङहरूको निर्माण गर्छन्, जुवा तास खेल्छन्, अन्य आपराधिक क्रियाकलापमा बालबालिका संलग्न हुन्छन् भनेर हामीले भन्यौँ। के हो त यसको कारण? के हो त बालबालिका बाल अपराध हुनुको कारण? बालबालिका के अरे हाम्रो बाल अपराधका कारण र यसका चुनौतीहरू।